हामी चाहिँ तनावमा भयो। अब गाडी चाहिँ यहाँ तानिदिएको छ। खै हिजो कहिले कार कि के ठोकेको अरे यो गाडीले, अब यहाँ रोकेको छ। रातिको समय भयो, कुन गाडीमा जाने हो थाहा भएन। हामी यस्तै हो क्या, त्यही भएर पब्लिक गाडीमा नजाउँ नजाउँ भनेर सोचिरहेको थिएँ। अब पैसा पनि त अब कति कति खर्च गर्नु क्या, अनि त्यही भएर बसमा आएको हो। अब बसमा आए पनि हामी त धेरैजना छौँ भने अब हामी सबैजनाले टिकट काट्दा पनि त कति 17-18 हजार जति लागेको थियो। अब अहिले यहाँदेखि अब अझै इटरी पुग्नलाई करिब 1 घन्टाभन्दा पनि बेसी लाग्छ। अब के गर्ने होला, टेन्सन पो भयो त हौ। ओ विक्रम सर, के गर्ने हो?
अब खोइ के गर्नु त हौ, टेन्सन भयो त यार।
कस्तो टेन्सन?
अब गाडी नै अब पुलिसले पक्रियो त अब के गर्ने?
जोगाड गरौँ न।
अब जोगाड के गर्नु अब? हिँड्दै जाउँ भने अब टाढो छ बाटो,
यसो गरौँ न, केही यहाँ केही पाउँदैन?
यहाँ पाउँदैन। पाउँछ र नि अब पैसा महँगो लाग्छ नि त।
हो र, टेन्सन भयो त हौ। अब हामी त अग्नि गाडीमा आएको, बिचरा उहाँहरूले नि नयाँ लिनुभएको अरे होइन, पोखरा एसी धरान विराटनगर इटरी लेख्नु भएको छ। अब गाडी त राम्रै लाग्यो यतिको, तर अब खै उहाँहरूको अलिकति लफडा रहेछ है। अब खै के गर्ने होला क्या, यो टेन्सन भयो क्या। अब यहाँ हेरौँ, अब कुनै गाडीहरू रोक्नु पर्ला कि। फेरि हामी धेरैजना छौँ क्या, फेरि अब एकजना भए पो एउटा यसो टाँसेर भने लु मलाई लग्दै भन्नुहुन्थ्यो होइन। अब धेरैजना छौँ, लगभग लगभग 8-9 जना छौँ हामी, अनि कसरी जाने क्या? गाडी एउटा गाडी नै पुरै भरिन्छ, कसो गर्ने होला यार, टेन्सन भयो त हौ सात तरिकै।
2496 नम्बरको यात्रु वाहक बसको बुलबुक र मोही सोही घटनाको यति नम्बरको कार थियो।
अह हजुर,
4573को कारको बुलबुक 11 के गतेसम्मको लागि यस थप कार्यालय गरिराखेको बेहोरा जानकारी गराएको छ। यहाँ राखेको थियो होइन। अनि उसले चाहिँ के गरेको रहेछ भने म तपाईँको के भएर राखेको थिएँ, म यो तपाईँको गाडी सबै बनाइदिने, बनाएर तपाईँलाई कम्प्लिट दिने भनिसकेपछि त्यहाँको यो सङ्घको उहाँको सङ्घको मान्छे आयो, जिम्मा लियो।
ए अँ ओके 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 अँ
जिम्मा लिइसकेपछि भलाइ कोषमा गयो, भलाइ कोषमा पनि गयो।
अँ
भलाइ कोषले के गरेछ भन्दाखेरि ल ठिक छ म यो गाडी बनाइदिने। अनि भलाइ कोषमा त अब डकुमेन्ट त दिनु पर्यो, बिल बुक दिनु पर्यो।
हो हो
ल बिल बुक छैन भने यहाँबाट फोटोकपी पठाइदिए।
अँ
यो रुटको के भन्छ रुट पर्मिट दिनु पर्यो, ड्राइभरको लाइसेन्स दिनु पर्यो, दुनियाँ डकुमेन्ट मागेको थियो, एउटा पनि नदिने क्या यसले अहिलेसम्म नदिने। अनि पुलिस अस्ति फेरि पुलिस प्रशासनमा आएर पुलिस प्रशासनले के हो वास्तविक एकछिन सम्बन्धित मान्छेलाई फेरि झिकाउँ भन्दाखेरि थेत्थर कसैले वास्ता कसैले मतलब नदिएपछि अन्तिममा पुलिस प्रशासनसँग हामीले अब के गरौँ भनेको उहाँको निगरानी उहाँले नै छोड्नु भएको, ल ठिक छ मिलापत्र गर्दाखेरि पनि नआएको क्या यो गाडी थेथर भएर नआएको।
अँ अँ
अन्तिममा विकल्प ल ठिक छ तपाईँहरू अब नमान्नेपछि अब तपाईँ यो गाडी राख्नुहोस्, उहाँको के क्षति छ सबै तिर्नुहोस् अनि मात्रै गाडी लिएर जानुहोस् भनेर गाडी रोक्यो।
हजुर हजुर अँ हजुर, हो अर्को गाडीमा।
हजुरको नाम?
मेरो नाम सञ्जय शाह।
हजुर, सञ्जय शाह है,
ए यो गाडी रोक्नुको कारण चाहिँ तपाईँ यहाँको प्रशासन कार्यालय।
होइन, म प्रशासनको, म जुन पीडित व्यक्ति हो, जुन कारमा ठोकेको थियो नि त्यो कारको।
पीडित पीडित।
यो गाडी अहिले जाँदैन।
ओ
यो गाडी अहिले जाँदैन किनभने यो गाडी आफैले गरेको गल्तीले गर्दा नगएको यो।
ओ यहाँ साहु आउनुभयो त हो।
ए साउजी साउजी यहाँ आउनु त।
अनि यहाँ त नि नजाने भन्ने कुरा आएको यहाँ त।
अब के हो, हामीलाई त लफडामा पार्नुभयो त हौ तपाईँको गाडीमा आएको, अब कसो गरौँ त, हामीले त घरसम्म पुग्नु पर्यो।
होइन, यो म पनि यो केसमा अनभिज्ञ छु।
हजुर, नयाँ लिनुभएको होइन?
उहाँले आज नयाँ लिएको अरे फेरि।
हामीले उहाँ सम्झौता गरेर त्यही त गाडीले अब योभन्दा अगाडिको टिपमा चाहिँ कार हानिदिएको रहेछ, यो गाडीले कार हानिदिएको रहेछ, त्यही
ओ
त्यो त उहाँले आजै मात्रै ल्यायो, फेरि कार
कारणले।
तपाईँले नयाँ लिनुभएको?
पनि लडेछ क्या बिचैमा।
ए त्यो यसको मतलब
ए
कति फसायो यहाँ।
त्यो मतलब त्यसले के गरेको रहेछ नि, तपाईँलाई त बेच्यो र अब म त उम्किएँ
बेच्यो बेच्यो, ओहो हो,
यसो गर्नु।
भनेर तपाईँलाई बेचेर त्यसले थेतर पनि।
यो गाडीलाई चाहिँ हतार गर्नु त सर।
ल ल ल हामी अर्को गाडीमा जाउँ ल। ओ केटाकेटी झोला निकाल झोला निकाल। होइन त्यसको तपाईँको गल्ती छैन यसमा, तपाईँलाई फसायो दाइ, फसायो फसायो तपाईँलाई।
हजुर हजुर।
Hello good morning, hello good morning. अहिले चाहिँ पोखराबाट हामी पूर्वतर्फ लागिसकेका छौँ। सुनिता छिटो, हामी चाहिँ अहिले रातिको लगभग लगभग यहाँनिर 3:30 भएको छ। 4 बजी चाहिँ गाडी आउँछ भनिसकेपछि हामी निस्किसकेका छौँ। हाम्रो देवेन्द्र सर यहाँ हुनुहुन्छ, विक्रम सर यहाँ हुनुहुन्छ र हामी चाहिँ यो वाइ चोक भन्ने छ, यो वाइ जस्तै रहेछ हो, यो वाइ चोकमा आइपुगेका छौँ। र अब हामी जान्छौँ बुद्ध चोक, त्यसपछि हाम्रो गाडी त्यहाँ आउँदैछ, त्यसपछि हामी लाग्छौँ इटहरीतर्फ। र सनम समीर यहाँ आउँदैछ। सनम तिम्रो के छ उता? केही छ उता? केही छैन होला नि।
यहाँनिर हाम्रो साङ्गे आमामा छिटो आऊ छिटो, पर झोला पनि लिएर आऊ है। हामी चाहिँ यहाँ हवाई चोकमा ओर्लेको छौँ। यहाँ कति सामानहरू यहाँ छ, यहाँ छ है। छिटो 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 छिटो
सबैजना रेडी भइरहेको छ नि, के गरेँ त मैले?
छिटो जाऊ, छिटो जाऊ, ल उयो लिएर आऊ। झोलाहरू के के छ त्यहाँ थन्को मनको।
त्यही गर्दै अब हामी आफ्नै ठाउँ आफ्नै गाउँ फर्किरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यहाँ दुई भाइको पनि उपस्थिति भइसकिरहेको छ। अब हामी
अहिले चाहिँ यहाँनिर हामी बुद्ध चोकमा आइपुगिसकेका छौँ। सनम समीर अनि त्यसपछि शान्ति आमा, सुनिता बहिनी, हाम्रो विक्रम लिम्बू, देवेन्द्र लिम्बू पर कहाँ बस्या हो। गाडी आउँछ है, गाडी आउँदैछ, गाडी आउँदैछ। र हामी चाहिँ अहिले सबैजना आइसकेको अवस्था छ यहाँनिर है। र हामी लाग्दैछौँ अब पोखरातर्फ, ए पोखरा अरे इटरीतर्फ। र हाम्रो यहाँनिर सबै सामान झोला झिम्टा सबै होइन आइसकेको छ। समीर भाइले चाहिँ बिहानै म्यासेज गर्दैछ हो कि के हो
कल दाइ
हो
दिदीहरूलाई जहिले बिहानदेखि बेलुकासम्म दिदीसँग बोलिरहेको हुन्छ।
अनि यो भन्दै हुन्छ क्या, जाने बेला हिजो भन्नु सकेन, शुभयात्रा भनिदिनु भन्दै हुन्छ।
ए हो, ल ल ल ल ल।
बिहान।
सबैजना पोखरावासी हामीलाई भेट्न आउनुहुने, हामीलाई सम्मान गर्नुहुने अनि त्यसपछि सबैजनालाई सम्झेको छ भन्न चाहन्छु। हाम्रो काशीलाई पनि सम्झेको छौँ। सनम समीरको दिदी हुनुहुन्थ्यो अनि उहाँको अर्को पनि एकजना बहिनी हुनुहुन्थ्यो, के पो नाम, पादे, पादे भनेको चाहिँ माइली बहिनी है गुरुङ भाषामा। उहाँहरूलाई सबैलाई सम्झेको छु, फुपूहरूलाई सबैलाई बाई बाई भन्न चाहन्छु है यो भिडियो हेर्नुभयो भने। र हामी चाहिँ अब यहाँदेखि गाडी चढेर लाग्न लाग्यौँ। हामी यहाँ अहिले 4 बजिसकेको छ। गाडी आउन आँट्यो। यता साइड यताबाट आउँछ होला गाडी। यो यहाँ है, यहाँनिर सिटहरू छ।
3 देखि
म चाहिँ यहाँ बसिसकेको छु।
3 4 हौ।
यता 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 यहाँ चारवटा, यो चारवटा, यो चारवटा, यता यो चारवटा,
यो त बहिनीहरूको हो,
यो पहिलो सिटदेखि पर
ए यो दुईवटा, यो दुईवटा, यहाँ छ, त्यहाँ छ,
यो हाम्रो
3 4 होला होइन हाम्रो।
4। ल यस्तो छ।
हेलो
यो यहाँदेखि पर होइन,
हजुर, हो त्यो त चारवटा, यो चारवटा।
यो होइन।
हजुर हो त्यो, हो त्यो
ल ल ल ल भयो।
यो यहाँ माथि राख्नु मिल्छ होला है।
मिल्छ मिल्छ, यता यता ठाउँ छ नि।
खै समीर कहाँ गयो? ए सनम आयो, सनम जता बस्ने नि हुन्छ। सनम ऊ यहाँ बस्दा हुन्छ देवेन्द्रसँग। ल ए झोलाहरू राम्रोसँग राख्नु ल, भरे नछुटोस् है ओर्लिँदाखेरि। ल पोखराबाट पनि हामी बिदा हुने ल धेरै साथ दिनुभयो हाम्रो।
विदाईको सम्मान गर्दै हुनुहुन्छ, धेरै साथ दिनुभयो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
ल ल
र आमालाई सम्मान गर्नु आँट्नु भएको छ।
हाम्रो काशी सनम समीरको चाहिँ दिदी हुनुहुन्थ्यो। उहाँले चाहिँ सुरुमा हाम्रो कन्ट्याक्ट उहाँसँग भएको थियो। अनि त्यसपछि लमजुङ घुमाउनुदेखि लिएर पोखरासम्म ल्याउने जिम्मा उहाँले राख्नु भएको थियो। र सबैलाई चाहिँ सम्मान गरेर ल
जन्म दिने आमालाई ए कर्म दिने आमालाई चाहिँ सम्मान गरिराख्नु भएको यो दृश्यमा
ल ल
यो खुसीको पल पनि हो। अन्तिम समयमा पोखराबाट हामी बिदा लिइरहेको अवस्था।
कहिले आउने होला?
र सुनिता हाम्रो खेमराज देवान सरलाई पनि सम्मान गर्नुभएको छ।
ल ल ल धेरै धेरै सम्झेको छ। ल ल ल ल हस् हस्।
र हाम्रो अर्को सुनिता बहिनी कहाँ हुनुहुन्छ? सुनिता बहिनी,
सुनिता कहाँ छन् खै?
सुनिता बहिनी कर्म दिने दिदीलाई पनि सम्मान गर्नुभएको छ।
ल
सम्मान विदाई कार्यक्रम भइरहेको छ। यहाँनिर विक्रम लिम्बूलाई
विक्रम छिरिङ चोकबाग लिम्बूलाई पनि सम्मान गर्दै हुनुहुन्छ।
पनि सम्मान गर्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई,
विक्रम लिम्बूलाई पनि ल ल ल
धन्यवाद।
समीर सोनाम,
ल है ल हामी
मामा पनि हाँस्नु भएको छ मुसु मुसु विक्रम लिम्बूलाई भन्दा।
आफ्नै thank you so much
र
ल
दिदी।
दाइले यो मान
ओके दिदी, ओके दिदी, राम्ररी बस्नु।
काम सबै सफल होस्।
तपाईँ पनि खुसी बस्नु।
ल ल अब
हाम्रो सोनम त्यो मास्क खोल, सोनम।
आउनुहुन्छ होला नि त उता,
बिजनेसम्यान मार्क्स
बिजनेसम्यान
कहिले आउने?
आउनु ल, तपाईँहरू
छिटै आउनु न ल।
छिटै आउनु, भोलि पर्सि आउनु है।
छिटै आउनु है।
हुन्छ आमा, आमा हजुरलाई केही दिन सकेन,
हजुर।
होइन, यही ठुलो कुरा हो, माया
यो सबैभन्दा
मन भएर मात्रै नहुँदो रहेछ, धन हुनु पर्दो रहेछ,
सबैभन्दा ठुलो कुरा हो।
पैसा पनि हुँदो रहेछ नि, चाहिँदो रहेछ नि।
पैसा नै चाहिँदो रहेछ।
हो सही।
जुन न त नि आज चाहिँदैन नि त नि जुन।
ल उता
होइन, उहाँ त बेहोसै हुनुभएको थियो।
ल दिनु।
ल ल, हामीलाई गाडीले पर्खिरहेको अवस्था छ नि त।
समीरले पनि बिदाईको खदा हालेर भाइलाई, उहाँको भाइ है, भाइलाई चाहिँ सम्मान गर्नुभएको छ,
ज्ञानी हुनु, कहिले सत्सङ्ग नगर, मम्मी र दिदीले भनेको मान्नु है, राम्रोसँग ज्ञानी हुनु।
सनमलाई सम्मान गर्नुभएको छ।
मम्मी र दिदीलाई कहिले दुःख नगर ल।
ल, समीर र सनमको चाहिँ
ल है त, ल बहिनी, ल बहिनी, ल बाई बाई, ल
ल ल बाई बाई।
मम्मी र एकचोटि मम्मी र त्यो बहिनीसँग फोटो खिच्नु न,
ल ल ल
ल फोटो खिचेर, फोटो फोटो ल
ल ल फोटो खिच्नु ल। ल खिचिक
यताबाट खिच्नु न बुढो।
यतादेखि खिच्दा राम्रो।
खिचिक खिचिक बनाइदिनु पर्यो। ल
यता मेरो यता क्यामेरामा हेर्नु, भरेमा पठाइदिन्छु।
ल ल ल फोटो खिचिक खिचिक भइसक्यो दुई तिनवटा आयो।
ल ल ल ल ल ल
ल ल ऊ गाडीले ट्वाट गरो, गाडीले ट्वाट गर्यो। ल
अब फोनमा बोल्दै गरौँ है, फोनमा बोल्दै गरौँ र हामी भेटौँ पनि पछि आउनु ल।
काशी आउनु नि फेरि।
पूर्वमा घुमाउने हाम्रो जिम्मा है त। ल धन्यवाद, बाई बाई।
लमजुङको डाँडैमा हावा सरर अनि के के पो गीत आएको थियो हौ हाम्रो। हामी चाहिँ अहिले बसमा छौँ यसरी। हाम्रो विक्रम लिम्बू, देवेन्द्र, पछाडि सुनिता बहिनी, आमा, सनम समीरहरू सबैजना छौँ हामी चाहिँ यहाँनिर। अब सायद निकै टाइम लाग्छ होला पुग्नको लागि, हेरौँ कति टाइम लाग्छ। हामी चाहिँ अहिले यो कञ्चनपुर भन्ने ठाउँमा आइपुगेका छौँ। सुनिता बहिनी के खाने हो? केही नखाने? साङ्गे त पर गयो त नि, खै कहाँ गयो? यहाँ के हो बुढो बाजेको पेडा अरे। के खाने? पेडा खाने? पेडा खाऊ न। चना नै, चना नै, चाउमिन, चाउमिन खाइছি। सनम? ल हामी चाहिँ के खाने होला त? के खाइছি? के खाने? र हामी चाहिँ लगभग कति घन्टा हो अहिले? कति बज्यो? आमा थोरै त हिँड्यो नि त हो यात्रा यार। बिहान 4 बजीदेखि हिँडेको। कति बज्यो विक्रम?
अहिले 6 बजे।
6 बज्यो? 6। आमा 4 बजी हिँडेको बिहान, 12 13 14 घन्टा भइसक्यो, अझै पुगेको छैनौँ यार हामी। बस्दा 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 जिउ आया आमामामामा। त दिदी भाइको माया। भाइले खाइरहेको बेला दिदीले जुठो खानै पर्ने, दिदीले खाएको बेलामा भाइले जुठो खानै पर्ने। कस्तो होला नि यो माया। कुन ठाउँमा आइपुग्नु अहिले?
लौकी हो, लौकी।
लौकी। यो गाडीले मान्छे हानेको थियो अरे पहिला?
अलिकति त्यो के अरे भाडा हामीलाई त भाडा
अर्कै मान्छे अरे? कसो अरे?
होइन, गाडीले हानेको होइन, मान्छे हानेको होइन हौ, कारलाई ठोकाइदिएको थियो अरे।
देवेन्द्र। अनि कसो कसो? अनि कारलाई ठोकाइदिएको, ड्राइभर अर्कै। अनि कसरी सर अरू?
अनि ड्राइभर अर्कै अरे, अब आज यो होइन भन्छ, अर्कै अरे, अर्कै भन्छ।
गाडी साउ, गाडी साउ। ए अर्कै रे।
होइन, यो किनेको भर्खरै, आज किनेको यो गाडी, हिजो किनेको,
ला हामी त लफडामा पऱ्यौँ त यार। ए यो गाडी अर्कैले किन्यो फेरि अहिले।
फेरि किनेको के यो गाडी किनेको, त्यो मान्छे चिन्छु म त।
थाहा भएन।
ला तनाव भयो त हो नि।
म चिन्छु क्या, चिन्छु कतिमा म चिन्छु नि त उसलाई, मलाई पनि चिन्नुहुन्छ होइन?
मेरो गाडी हो भन्नु।
किनेको भर्खरै किनेको फेरि।
ला तनाव भयो त हो नि।
4-5 दिन अगाडि
अनि हामी राति भयो त अब लौकी भन्ने ठाउँमा,
त्यही भएर गाडी बेच्नुको रहस्य के छ त?
हामी चाहिँ यहाँ लौकी भन्ने ठाउँमा एकदम धर्म सङ्कटमा पर्यो रातिको समय।
कति होला, 15-20 हजार त बिल होला, त्यो तिर्दिनु नि त।
अब पोखरादेखि आउँदै गरेको गाडी।
ठोकेपछि फेरि उसले त्यो घरको लाग्दैन, इन्सुरेन्स क्लेम आइहाल्छ,
सुरुमा एक दुई दिन त तिर्नु पर्यो, त्यसपछि त आइहाल्छ।
इन्सुरेन्सको आइहाल्छ नि पैसा।
जसो हुन्छ लु, के गरौँ हामी त अब टेन्सन भयो त हो यो।
त्यहाँ पैसा अलिअलि मागेर,
कहाँको हो हाम्रो?
के गर्ने रे आमा?
कहाँको
पैसा मागेर दिँदैन त्यो फिर्ता अलिअलि।
चौकी छ?
खुवाएको नि त हो।
ए होइन, यस्तो रहेछ, यस्तो रहेछ कि कस्तो रहेछ भने अघि
अन्त
अब उसले लान सकेन भने त फिर्ता दिनु पर्यो नि त नि।
मैले बुझेको बिहान यो चाहिँ नयाँ गाडी किनेर आयो, किन टायर पड्क्यो भने मैले सोधेँ। अनि चेक गरेर यो चाहिँ हामीले कति लाखमा, 45-46 लाखमा कतिले किनेको गाडी त उसको थुप्रै छ यो साउको नबजाउनु। अनि त्यो चाहिँ गर्दाखेरि चाहिँ यसो किनेको टायर पड्क्यो, भित्रको चाहिँ उसले गलत लाएछ भन्यो। 12-13 हजार त्यहाँ चुना भयो, 13,000 भन्दा बेसी पर्छ यो टायरलाई होइन।
अनि अब यो गाडी अब यता हानेको भने त प्रहरी त अनि कहाँ छोड्छ त होइन? यहाँनिर अब कहाँ क्षति भएको होला
कस्तो हामीलाई भनेर अर्को गाडी चढ्नु भनेर पनि जानुपर्छ नि।
होइन? यसले किनेर नि त थाहा भएन नि त, 3-4-5 दिनको मात्रै रहेछ नि त खास कुरो चाहिँ किनेर नै थाहा भएन कि यसरी चाहिँ
गलेको बेलामा तनाव भयो।
बरु अलिकति दिउँसो पर्
ठोकाठोक।
सिस्टर चाहिँ अघि पुरा छटपटिरहेको थियो, कहिले पुगिन्छ भगवान् भन्दै हुनुहुन्थ्यो।
यो तपाईँ कति पाउनु अरे?
गीत पनि यस्तो झुर लाग्यो भन्दै हुनुहुन्थ्यो।
तपाईँ कति 2000, हामीले चाहिँ के 23 है ए भन्नु पऱ्यो,
हामीले 2000 तिर्यौँ।
कहाँ
2000 मात्रै हामीले
हजुर धरान
पुग्नु पर्ने अरे सिस्टर तपाईँ? अब रात पर्यो, अब के गर्ने होला?
यस्तो रहेछ
यसो ल्याउँदिनँ बुढी, यहाँ चौकीमा गाडी पक्रेको छ।
ल अब श्रीमतीलाई पनि अब तनाव भइसक्यो
श्रीमतीलाई फोन गर्नुभयो।
ल्याउँदिनँ।
नि। दाइले अब ल घरमा त खबर गर्नुपर्छ।
होइन, कुकुरले भात खाएन अरे, मासु ल्याइदिनु पर्ने
ए भगवान्, कुकुरलाई
कुकुरलाई खाएन अरे।
यहाँ अघि सिस्टर क्या मैले नोट गरिरहेको थिएँ कि हे भगवान् उफ कहिले पुगिन्छ, पुरा गाह्रो भएछ क्या। आयो हामी चाहिँ तनावमा भयो। अब गाडी चाहिँ यहाँ तानिदिएको छ। खै हिजो कहिले कार कि के ठोकेको अरे यो गाडीले, अब यहाँ रोकेको छ। रातिको समय भयो, कुन गाडीमा जाने हो थाहा भएन। हामी यस्तै हो क्या, त्यही भएर पब्लिक गाडीमा नजाउँ नजाउँ भनेर सोचिरहेको थिएँ। अब पैसा पनि त अब कति कति खर्च गर्नु क्या, अनि त्यही भएर बसमा आएको हो। अब बसमा आए पनि हामी त धेरैजना छौँ भने अब हामी सबैजनाले टिकट काट्दा पनि त कति 17-18 हजार जति लागेको थियो। अब अहिले यहाँदेखि अब अझै इटरी पुग्नलाई करिब 1 घन्टाभन्दा पनि बेसी लाग्छ। अब के गर्ने होला, टेन्सन पो भयो त हौ। ओ विक्रम सर के गर्ने हो?
अब खोइ के गर्नु त हौ, टेन्सन भयो त यार।
कस्तो टेन्सन?
अब गाडी नै अब पुलिसले पक्रियो त अब के गर्ने, अब जोगाड के गर्नु, अब हिँड्दै जाउँ भने अब टाढो छ बाटो,
जोगाड गरौँ न। यसो गरौँ न, केही यहाँ केही पाउँदैन?
यहाँ पाउँदैन, पाउँछ र नि अब पैसा महँगो लाग्छ नि त।
हो र, टेन्सन भयो त हौ। अब हामी त अग्नि गाडीमा आएको, बिचरा उहाँहरूले नि नयाँ लिनुभएको अरे होइन, पोखरा एसी धरान विराटनगर इटरी लेख्नु भएको छ। अब गाडी त राम्रै लाग्यो यतिको, तर अब खै उहाँहरूको अलिकति लफडा रहेछ है। अब खै के गर्ने होला क्या, यो टेन्सन भयो क्या। अब यहाँ हेरौँ, अब कुनै गाडीहरू रोक्नु पर्ला कि। फेरि हामी धेरैजना छौँ क्या, फेरि अब एकजना भए पो एउटा यसो टाँसेर भने लु मलाई लग्दै भन्नुहुन्थ्यो होइन। अब धेरैजना छौँ, लगभग लगभग 8-9 जना छौँ हामी, अनि कसरी जाने क्या? गाडी एउटा गाडी नै पुरै भरिन्छ, कसो गर्ने होला यार, टेन्सन भयो त हौ सात तरिकै। अब यहाँ अलपत्र परेको अवस्थामा छ हाम्रो सिस्टर, धरान जाने अरे। के नाम हो सिस्टर तपाईँको?
रातिको समय छ, हामी
अझै नाम सोद्धाखेरि भाग्यो रे, के भएको? के नाम हो सिस्टर भनेको त भाग्नु पो भयो त हौ। कस्तो लजालु स्वभावको हुनुहुँदो रहेछ हौ तपाईँ त, छ्या नलजाउनु न। हेलो ओके, उहाँ धरान पुग्नुपर्ने अरे बिचरा, अब टेनस भएको छ अरे, अब के गर्ने होला, जसरी पनि पुग्नु पर्यो नि।
तपाईँहरू त इटरी जानुपर्ने, जसरी पनि पुगिहाल्नु।
कति समय लाग्छ?
के नाम भन्नु न
तपाईँहरू त पुग्नुहुन्छ, हामी चाहिँ।
ए कति समय
अन्त, नाम चाहिँ के हो तपाईँको?
मेरो विजेता
लाग्छ?
विजेता के थरी?
श्रेष्ठ।
ओ श्रेष्ठ, ओ त्यही भएर यति राम्री हुनुभएको रहेछ।
ए भयो
ओके, हामी चाहिँ यहाँ अलपत्र परेको बेलामा होइन, यस्तै छ अब जिन्दगानी।
ल गरौँ न, ढिलो भयो। ल आउँदैछ अरे, आउँदैछ आउँदैछ अरे।
आउँदैछ अरे? हुन्छ अरे? ए हुन्छ अरे।
ल अब हामी पुग्नु
विजेता श्रेष्ठ सिस्टर, टेन्सन नलिनु। धरान जाने त तपाईँ एक्लै हो?
नै दिदी हुनुहुन्छ।
ए नभए एक्लै हो भने यहाँ मेरो घरमा बस्नु, भोलि आरामले जानु भनेर नि।
ए हुन्छ, तपाईँले
यिनीहरू माइक लाउनु न।
आज कम्प्लिट गर्नु।
के भयो अरे, के भयो अरे?
माइक लाउनु, माइक लाउनु न। यहाँ नि गाडी
अनि यहाँ सुनिता बहिनी हामी त इटली बस्ने हो नि त है। सनम भाइ अहिलेको एकदम भाइरल भाइ, अनि समीर भाइ पनि हुनुहुन्छ। हामी सबैजना यस्तो बिजोग अवस्थामा छौँ, यहाँ बसिरहेको छौँ। यो चाहिँ सुनसरीको लौकी भन्ने ठाउँमा आइपुगेको छौँ है।
दर्शकवृन्द, पोखराबाट हामी पूर्वको यात्रा थियो। 81 के भयो त गाडी हेर्नुहोस् यहाँनिर 81 गाडी यस्तो भइसकेपछि गाडीमा भएका सम्पूर्ण दिदी बहिनीहरूको बिजोगभन्दा पनि हरि बिजोग भएको छ यहाँनिर यति बेला। र यहाँ हेर्नुहोस् त, आधी बाटोमै रातको समयमा अलपत्र भएर यसरी बसिरहेको अवस्था छ। उहाँहरू मात्र होइन चाहिँ अलपत्र भएर बसेको, हामी पनि अलपत्र परेका छौँ। अहिले हाम्रो तिनजुरे टिमै यसरी अलपत्र भएर बसिरहेको अवस्था छ। र एउटा जानकारीमूलक भिडियो हो र यो कस्तो जानकारी भन्नुहुन्छ भने पक्का नै भिडियो अन्तिमसम्म हेर्नुहोला। म यसको बारेमा सम्पूर्ण कुरा खुलाउने छु, भन्ने छु। र हामी आउँदा आउँदै चाहिँ आधा बाटोमा गाडी रोके प्रहरी चाहिँ ट्राफिक प्रहरीले, र त्यहाँ चाहिँ चेक जाँच गर्दाखेरि यो गाडीले केही दिन अगाडि चाहिँ यहाँ कारलाई ठक्कर हानेको थियो। कारसँग ठक्कर दिएर कार चाहिँ भत्किएको थियो या काचाकुचुक भएको थियो। र यो गाडी फरार भइसकेपछि बल्ल पोखराबाट आज चाहिँ लौकीमा च्याप्पै समातेको छ प्रहरीहरूले। हो कि होइन बहिनी? हो नि होइन?
हो दाइ।
र च्याप्पै किन पक्रे? पक्कै पनि त्यो कारको चाहिँ कागजपत्र, कारको चाहिँ क्षतिपूर्ति नतिरेको कारणले हुनसक्छ। यो पक्कै पनि एकछिनपछि ड्राइभर आएपछि हामी यो सोधीखोजी गर्नेछौँ। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। र तपाईँहरूले गाडी किन्दै हुनुहुन्छ भने के कार्यालय भन्छ, यातायात कार्यालयमा चाहिँ गएर बुझ्नुहुन्न।
गाडी
यातायात कार्यालयमा चाहिँ ती कागजात के कस्तो छ, पास छ छैन, या ती कागजात फेल छ, या कसैलाई चाहिँ त्यो गाडीले दुर्घटना घटाएको छ, त्यो एकदमै जरुरी छ है। आजको यो घटनाले त्यो बताउँछ, आजको यो घटनाले त्यो जानकारी दिन्छ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यदि कसैलाई थाहा छैन भने यही भिडियोबाट जानकारी होस्, उहाँहरूलाई थाहा होस् भन्ने हाम्रो एउटा सन्देशमूलक भिडियोलाई पक्कै पनि सेयर गर्नुहुन्छ होला। र म यहाँ तिनजना हरिबिजोग भएर बसिरहेका दिदीबहिनीहरूलाई नै म सोध्नेछु। सुरुमा यता बहिनी, नमस्कार हजुर,
सुनिता,
नमस्कार, विजेता श्रेष्ठ, धरान 3 नम्बर।
हजुरको नाम, हजुरको घर चाहिँ? ए धरान कति नम्बर हो? 3 नम्बर।
हजुर, म पोखराबाट।
तपाईँ चाहिँ कहाँबाट आउँदै गर्नुभएको? पोखराबाट।
हजुर,
पोखराबाट यो जुन कुन गाडीमा आउनुभयो तपाईँ?
के यसको नाम?
अग्नि, अग्नि,
अग्नि, अग्नि डिलक्स होइन?
अग्नि गाडीमा आएको। हजुर, अग्नि डिलक्समा।
तपाईँ त अनि एक्कासी यस्तो अवस्थामा पुग्नुभयो, अब रातिको समय छ, धरान पुग्नुपर्ने मान्छे हो तपाईँ होइन?
हजुर,
अब यो गाडीले चाहिँ खास कारण चाहिँ के भएको रहेछ गाडीको, बताइदिनु त अलिकति।
कारले चाहिँ मान्छे हानेको थियो अरे। अनि यो गाडी चाहिँ आज फेरि उहाँहरूले चाहिँ नयाँ लिनुभएको अरे।
हजुर,
ड्राइभर चाहिँ पुरानो अर्कै नै अरे, यो ड्राइभरले चाहिँ हानेको छैन अरे, अर्कै ड्राइभरले हान्नुभएको अरे। गाडी चाहिँ आजै नयाँ किन्नुभएको अरे उहाँहरूले चाहिँ। सायद उहाँहरूलाई पनि थाहा नभएरै लिनुभएको होला, तर हामीलाई चाहिँ भनेर जानुपर्ने, उहाँहरूले नभनिकन जानुभयो नि त्यसरी बिजोग गरेर।
जस्तै हो यहाँबाट चाहिँ स्वाट्टै ओर्लिनु भयो होइन?
हजुर, ओर्लिनु भयो, जानुभयो होइन।
हजुर
हामीलाई अर्को गाडी चढाइदिनु भएको भए पनि हुन्थ्यो होइन।
हो, हामीले
अब 7 बजिसकेको छ, हामी त अझ धरानसम्म पुग्नुपर्ने हो। गाडी बाटोमा गाडी पाउँछ पाउँदैन, हाम्रो चाहिँ बिजोग भयो।
सही कुरा एउटा जानकारी दिनुपर्छ होइन।
हजुर,
अब यस्तो यस्तो भएको छ, बस्दै गर्नु, नत्र हामीले कुनै गाडीको व्यवस्था गरिदिनु पर्यो होइन, पर्ने थियो।
कुनै गाडीमा
तर उहाँहरू चुपचाप जानु चाहिँ गलत लाग्छ कि तपाईँलाई सही लाग्छ?
गलत
गलत हो नि होइन। अब यस्तै अब लफडामा छ भने चाहिँ उहाँले चाहिँ भन्नुपर्छ नि त हामीले होइन। अब रातिको समय भइसक्यो, भरे त गाडी भेटिँदैन होला, पक्कै पनि कि भेटिन्छ अरू गाडी, अनि यस्तो बिजोग हुन्छ, रिजर्भ गरेर जानुपर्छ, त्यो त टाढाबाट आएको होइन, अब खर्च पनि अभाव हुन्छ होइन।
भेटिँदैन होला, अब रिजर्भ गरेरै जानुपर्छ। अब उहाँलाई माग्नु पऱ्यो नि खर्च त होइन।
हो, टाढो बाटो टाढो यात्रा गर्दा त अब खर्च पनि कम हुन्छ हामीसँग।
भाडा पनि फेरि सोफा सिटकै लिनुभएको छ होइन।
हो, कति लिनुभयो तपाईँलाई भाडा?
भाडा मलाई 2000, कसैलाई 2500, कसैलाई 2200 लिनुभएको रहेछ।
त्यस्तै लिनुभएको रहेछ है।
हिजो सुरुमा अर्को गाडीले 1500 भन्नुभएको थियो होइन, फेरि फोन गर्यो त्यो गाडी जाँदैन यसमा गर्नु भने, फेरि यसमा गरेको यसमा 2000 लियो, त्यसमा 1500 भनेको सुरुमा।
यो पनि तपाईँलाई म जानकारी गराउने छु र आइसक्नु भयो ए उहाँ होइन, म जानकारी गराउँछु। र किन यस्तो नेपालमै यस्तो गरिरहेको छ त, मानवता कहाँ हरायो? पक्कै पनि कोहीलाई 20, 2000, कोहीलाई 2100, कोहीलाई 2200, यस्तो चाहिँ कस्तो होइन के कुन तरिकाले यो चाहिँ कसलाई धेरै लिने कसलाई थोरै लिने, यो आफ्नो आफ्नो रुल्स हो कि के हो कि होइन, उनीहरूको रुल्स हो कि?
उहाँले चाहिँ उहाँहरूको रुल्समा 2000 भन्नुहुँदै थियो, तर हजुरहरूलाई अरूहरूलाई चाहिँ 2200 2500 लिइरहेको रहेछ।
हजुर, तपाईँ उहाँले यति
हामी चाहिँ 2000मै आएको।
तपाईँलाई म यहाँ तपाईँलाई म भन्छु पुरै यहाँ हेर्नु।
ओके भन्नुहोस् त के भएको रहेछ? अघि भारदामा पक्रिनु भएको तपाईँले होइन?
हजुर, मैले छेकेको बाध्यता छेकेको कारण के हो भन्छु।
हजुर हजुर
कारण चाहिँ किन छेकेको छ त्यो त?
यो उपरोक्त सम्बन्धमा जिल्ला सुनसरी भोक्रा नरसिंह गाउँपालिका वडा नम्बर 3 पुलचोक स्थित होइन, पश्चिम राजमार्ग स्थित 2081 11 15 गते लमसम एक महिना अगाडिको घटना यो गरे
हजुर हजुर अह ओके
ए ठिकै
अन्दाजी 7 बजे भएको 2496 नम्बरको यात्रु वाहक बसको गुलबुक र सोही घटनाको यति नम्बरको कार थियो।
हजुर अह हजुर
4573 को कारको बुलबुक 11 के गतेसम्मको लागि यस थप कार्यालय गरिराखेको बेहोरा जानकारी गराएको छ। यहाँ राखेको थियो होइन। अनि उसले चाहिँ के गरेको रहेछ भने म तपाईँको के भर राखेको थिएँ भने म यो तपाईँको गाडी सबै बनाइदिने, बनाएर तपाईँलाई कम्प्लिट दिने भनिसकेपछि त्यहाँको यो सङ्घको उहाँको सङ्घको मान्छे आयो, जिम्मा लियो।
ए अँ ओके ओके ओके। अँ
जिम्मा लिइसकेपछि भलाइ कोषमा गयो, भलाइ कोषमा पनि गयो।
अँ
भलाइ कोषले के गरेछ भन्दाखेरि ल ठिक छ म यो गाडी बनाइदिने। अनि भलाइ कोषमा त अब डकुमेन्ट त दिनु पर्यो, बिल बुक दिनु पर्यो।
हो हो
ल बिल बुक छैन भने यहाँबाट फोटोकपी पठाइदिए।
अँ
यो रुटको के भन्छ रुट पर्मिट दिनु पर्यो, ड्राइभरको लाइसेन्स दिनु पर्यो, दुनियाँ डकुमेन्ट मागेको थियो, एउटा पनि नदिने क्या यसले अहिलेसम्म नदिने। अनि पुलिस अस्ति फेरि पुलिस प्रशासनमा आएर पुलिस प्रशासनले के हो वास्तविक एकछिन सम्बन्धित मान्छेलाई फेरि झिकाउँ भन्दाखेरि थेत्थर कसैले वास्ता कसैले मतलब नदिएपछि अन्तिममा पुलिस प्रशासनलाई हामीले अब के गरौँ भनेको उहाँको निगरानी उहाँले नै छोड्नु भएको, ल ठिक छ मिलापत्र गर्दाखेरि पनि नआएको क्या यो गाडी, थेत्थर भएर नआएको।
अँ अँ
अन्तिममा विकल्प ल ठिक छ तपाईँहरू अब नमान्नेपछि अब तपाईँ यो गाडी राख्नुहोस्, उहाँको के क्षति छ सबै तिर्नुहोस् अनि मात्रै गाडी लिएर जानुहोस् भनेर गाडी रोक्यो।
हजुर हजुर अँ
ए हजुरको नाम?
हजुर हो अर्को गाडीमा।
हजुरको नाम?
मेरो नाम सञ्जय शाह।
हजुर सञ्जय शाह है,
ए यो गाडी रोक्नुको कारण चाहिँ तपाईँ यहाँको प्रशासन कार्यालय?
होइन, म प्रशासनको, म जुन पीडित व्यक्ति हो, जुन कारमा ठोकेको थियो नि त्यो कारको।
पीडित पीडित।
यो गाडी अहिले जाँदैन।
ओ
यो गाडी अहिले जाँदैन किनभने यो गाडी आफैले गरेको गल्तीले गर्दा नगएको यो।
ओ यहाँ साउ आउनुभयो त
ए साउजी साउजी यहाँ आउनु त।
अनि यहाँ त नि नजाने भन्ने कुरा आएको यहाँ त।
अब के हो, हामीलाई त लफडामा पार्नुभयो त हौ तपाईँको गाडीमा आएको, अब कसो गरौँ त, हामीले त घरसम्म पुग्नु पर्यो।
होइन, यो मलाई म पनि यो केसमा अनभिज्ञ छु।
हजुर नयाँ लिनुभएको होइन?
उहाँले आज नयाँ लिएको अरे फेरि।
हामीले उहाँ सम्झौता गरेर त्यही तरिकाले गाडीले अब योभन्दा अगाडिको टिपमा चाहिँ कार हानिदिएको रहेछ, यो गाडीले कार हानिदिएको रहेछ, त्यही
अँ
त्यो त उहाँले आजै मात्रै ल्यायो, फेरि कार पनि
कारणले।
तपाईँले नयाँ लिनुभएको?
पड्क्यो क्या बिचैमा।
ए त्यो यसको मतलब
ए
कति फसायो यहाँ।
त्यो मतलब त्यसले के गरेको रहेछ नि, तपाईँलाई त बेच्यो, अब म त उम्किएँ भनेर
बेच्यो बेच्यो। ओहो हो
यसो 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 यो गाडीले चाहिँ हतार बदल्नु सर।
तपाईँलाई बेचेर त्यसले थेतर पनि
ल ल ल हामी अर्को गाडीमा जाउँ ल। केटाकेटी झोला निकाल झोला निकाल। होइन त्यसको तपाईँको गल्ती छैन यसमा, तपाईँलाई फसायो दाइ, फसायो फसायो तपाईँलाई।
हजुर हजुर
गल्ती छैन, अघि हामीले भिडियो सुन्यौँ, तपाईँले फसाएको।
अब निस्किनु पर्ने भयो हामी सबैजना है। अब ला अब यत्रो सामान छ मेरो यहाँनिर, आइज यहाँ अघि पेडा पनि किनेको थिएँ मैले है,
सन्जय यो पनि बोकौँ।
मेरो पावर ब्याङ्क।
उयो माथिको पनि झोला खेम दाजुले मिलाइदिन्छ ल।
ल नि अब गाडीले छोड्ने भएन यहाँ।
टेन्सन भयो त हौ,
पर उसले त्यो उसले उता त्यो पछाडि उता पछाडि
तनाव पो भयो त हौ,
तनाव रे तनाव।
तनाव भयो यार।
आज बेचेको गाडी आज नै तनाव।
ल झोलाहरू राम्रोसँग बोक्नु ल, नछुटोस् है।
काठमाडौँ नै लाखले भ्याउँदैन होला नि, यत्रो बेचिदियो भने।
हट अन्त हैट तरिका उहाँ हाम्रो दाइलाई चाहिँ फसाएछ यार। हट तरिका ल कहाँ के कहाँ छिर्यो फेरि हतारको बेलामा,
ल
दाजु मैले निकालेको सामान हालिदिइसकेँ कि।
कहाँ छ?
ल ल होइन तपाईँको गल्ती छैन, अघि टायर पनि पड्क्यो यिनीहरूले फसायो।
अब हेर्नु अर्काको
तपाईँको गल्ती छैन कि? ल ल ल सम्पूर्ण दर्शक महानुभावहरूमा हामी चाहिँ यात्रा गरिरहेको बेलामा चाहिँ जुन यो गाडीको योभन्दा अगाडिको जुन साउ थियो उसले चाहिँ केही गल्ती गरेको भन्ने खालको बुझ्यो होइन।
ल सर।
हामी अर्को ल ल सर ल सुन्नु न, अब तपाईँको गल्ती छैन कि,
होइन माइन्ड गर्दै आयो, पुरै बिहानै कुरा भइसक्यो।
हजुर
अब त्यसमा चिन्ता नगर्नु होला है, तपाईँलाई पनि फसाइहालेछन् होइन।
हजुर हजुर।
ल ल हामी अर्को गाडीमा सिट भयो, हाम्रो सामानहरू त छुटेन होला नि होइन।